ताला लगाएका छौँ।
हजुर
हाम्रो दुईवटा अनेरा सबुले तालाबन्दी गर्नुभएको छ।
हजुर
यो गल्ती कमी कमजोरी कसकसबाट भएको छ यो कुरा चाहिँ वैज्ञानिक रूपमा पुष्टि भएर वैज्ञानिक रूपमा यसको प्रमाण हामीसँग प्राप्त भइसकेपछि जसले गल्ती गरे हुन् तिनीहरू कारबाहीको भागीदार भएपछि निर्वाचन निर्बाध रूपमा अगाडि बढ्छ।
हजुर हजुर हजुर। अब नेविसङ्घ निकट विद्यार्थी सङ्गठनको के भनाइ छ भने प्रशासन त तपाईँहरूकै मातहतमा थियो, तर पनि किन सञ्चालन भइरहेको छैन, त्यस्तो गलत आरोप लगाइरहनु भएको छ भन्ने कुरा आइरहेको छ नि।
त्यस्तो मातहत भन्ने चिज हुँदैन।
हजुर
अहिले मेरिटोक्रेसीको जमाना छ।
हजुर
अहिलेको क्याम्पस प्रमुख मेरिटोक्रेसीको आधारमा आउनुभएको हो।
हजुर
आफ्नो क्षमता र दक्षताले स्थापित भएका त्यसरी आफू आउनुभएको क्याम्पस चिफले तल तल कर्मचारी प्रशासन हाम्रो छ भन्न मिल्दैन।
हजुर
उहाँहरू आफ्नो क्षमताले आउनुभएको हो।
हजुर
हाम्रो छ भन्न त झन् कसरी मिल्यो र?
हजुर त्यही त तपाईँहरू।
गल्ती गर्ने कुरामा त उनीहरू अगाडि रहेछन्, हामीले त त्यस्तो कहिले पनि गरेनौँ, हामी त्यो गर्नै चाहन्नौँ।
हजुर त्यही त।
अर्को कुरा, हामी क्याम्पसमा प्रशासनलाई दलीयकरण गर्न चाहन्नौँ।
हजुर हजुर हजुर
हामी क्याम्पसमा विद्यार्थीलाई धेरै दलीयकरण गर्न चाहन्नौँ।
हजुर
हामीले आरआर क्याम्पसभित्र भएका सम्पूर्ण राजनीतिक दलका बोर्डहरू निकालेर फालिसकेका छौँ सोभि निर्वाचनको माध्यमले हामीले जितेपछि, किनभने यो पार्टी कार्यालय जस्तो भत्ता नहोस् भनेर हामीले चाहिँ यहाँ चाहिँ जहिले पनि यो प्राज्ञिक शैक्षिक जस्तो देखियोस्, यो चाहिँ अलिकति शिक्षा क्षेत्र शिक्षाको मन्दिर जस्तो देखियोस् भनेर हामीले त्यो चिज यहाँ गरेका हौँ।
हजुर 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 हजुर
त्यो चिजमा अहिले नेवी सङ्घले फेक काम गर्दै हिँडेको छ, फर्जी आइडी कार्डहरू बनाउँदै हिँडेको छ, फर्जी तपाईँको विद्यार्थीहरूलाई अफवाह फैलाएको छ, अनेक प्रकारका अवाञ्छनीय समाचारहरू सम्प्रेषण गरेको छ।
हजुर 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 हजुर।
यो चाहिँ सरासर दुई नम्बरी धन्दा हो। यो धन्दा चल्न चाहिँ हामीले दिनु पेश गर्छु।
जुन यो लाल किल्ला। हजुर
2036 सालदेखि 73 सालसम्मका सम्पूर्ण निर्वाचनमा कुनै पनि सङ्गठनले एउटा सदस्य पनि हासिल गर्न नसकेको यो क्याम्पसमा रहर गर्नु स्वाभाविक हो, तर प्रतिफल प्राप्त यहाँ हुँदैन।
हजुर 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 हजुर
73 सालको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको म्यान अफ the election सदस्य मै हो।
हजुर
79 सालमा मैले भनेको हुँ 18-20वटा सङ्गठन दर्ता भएका छन्, तपाईँहरू सबै एकतिर मिलेर आउनुहोस्, अनेरा सोबु एक्लै मैदानमा छ भनेको हुँ।
हजुर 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 हजुर
उहाँहरू डरले त्यो निर्वाचनमा पनि आउन सक्नुभएको होइन।
हजुर
अहिले पनि लोकेश कुमार खड्काको नेतृत्वको प्यानललाई यहाँका सबै सङ्गठन एकतिर मिलेर आए पनि जित्न नसक्ने वातावरण भएको हुनाले यो फर्जी काम गर्न उहाँहरू तल्लीन हुनुभयो।
एउटा मैले हामी।
क्याम्ब्रिज युनिभर्सिटीहरू, अक्सफोर्ड युनिभर्सिटीहरूका पनि बिल्डिङ त पुरानै हुन्छन्, तर हामीले दिने त शिक्षा हो, ज्ञान हो।
हजुर हजुर हजुर
हामी यहाँ गोल्ड मेडलिस्ट लेभलका सरहरूबाट पढाइरहेछौँ, प्रोफेसर डाक्टर लेभलका सरहरूबाट पढाउने वातावरण बनाइदिइराखेका छौँ।
हजुर। खानेपानीको सुविधाहरू।
अहिले पनि तपाईँको आरआरका विद्यार्थीहरू टियु टपर छन्, खानेपानीको सुविधा मजाले छ, 3 ठाउँमा फिल्टरिङ गरेर आएको पानी पनि छ।
हजुर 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 हजुर
हामीसँग यथेष्ट तपाईँको जति पनि पानी छ, टोइलेटमा पनि पानी छ, पिउने पानी पनि छ, सबै छ।
हजुर
तर एउटा कुरा के हो भन्नुहुन्छ भने हामी त्यति मात्रै कुरामा छैनौँ नि।
हजुर हजुर।
हामी त विद्यार्थीहरूलाई अहिलेको।